तपाई सबैलाई जय मसीह। तपाईको आफ्नै आत्मिक थलो विश्वासको आवाजमा तपाईहरू सबैलाई हृदयदेखि स्वागत छ। मेरा प्यारा ख्रिस्टी मित्रहरू, के तपाई आफ्नो जीवनमा एउटा ठूलो परिवर्तन चाहनुहुन्छ? के तपाई चाहनुहुन्छ कि तपाईको हरेक दिन चिन्तामा होइन तर परमेश्वरको शान्तिमा बितोस्? आज म तपाईहरूलाई ती 5 शक्तिशाली प्रार्थनाहरूबारे बताउन गइरहेको छु, जसलाई यदि तपाईले हरेक बिहान पूर्ण विश्वास र समर्पणका साथ गर्नुभयो भने जीवित परमेश्वरले तपाईको जीवनलाई अद्भुत रूपमा रूपान्तरण गरिदिनुहुनेछ। बिहानको समय केवल नयाँ दिनको सुरुवात मात्र होइन, यो त परमेश्वरसँग जोडिने एउटा नयाँ अवसर हो। जब हामी आफ्नो आँखा खुल्ने बित्तिकै संसारका समस्याहरूलाई होइन तर सृष्टिकर्ताको महिमालाई हेर्छौँ, तब हाम्रो आत्माले नयाँ सामर्थ्य पाउँछ। किन यो प्रार्थना महत्त्वपूर्ण छ? चिन्ताबाट मुक्ति, बितेको दिनका बोझ र भविष्यको डरलाई हटाउन, आन्तरिक शान्ति, संसारले दिन नसक्ने अलौकिक शान्ति प्राप्त गर्न, दिव्य निर्देशन, दिनभरिको कार्यमा परमेश्वरको अगुवाई पाउन। म तपाईहरूलाई आग्रह गर्दछु, मात्र 10 मिनेट यो सन्देशमा अडिग रहनुहोस्। यी प्रार्थनाहरूले तपाईको सोच्ने तरिका र तपाईको परिस्थिति बदल्ने सामर्थ्य राख्छन्। यदि तपाईलाई प्रार्थना गर्न आउँदैन भने पनि नआत्तिनुहोस्। तपाई केवल मसँगै यी शब्दहरूलाई दोहोर्याउन सक्नुहुन्छ। सानो अनुरोध, प्रार्थनामा प्रवेश गर्नुअघि म विनम्र निवेदन गर्दछु कि हाम्रो च्यानल विश्वासको आवाजलाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट बक्समा हालेलुया, हालेलुया, हालेलुया लेखेर परमेश्वरको महिमा गर्नुहोस्, ताकि यो आशिष अरू धेरै मानिसहरूसम्म पुग्न सकोस्। आउनुहोस्, अब हामी पूर्ण एकाग्रताका साथ यो सुन्दर प्रार्थनाको सुरुवात गरौँ। हे प्रभु येशू, म आज आफ्नो हृदयको सम्पूर्ण भावले तपाईका पवित्र चरणहरूमा झुक्दछु। म तपाईलाई धन्यवाद दिन्छु, किनभने तपाई अनन्त प्रेम र करुणाले भरिपूर्ण हुनुहुन्छ। तपाईको दया अनन्तकालसम्म रहिरहन्छ र तपाईको विश्वासयोग्यता पुस्तादेखि पुस्तासम्म स्थिर रहन्छ। हे प्रभु, तपाईले मलाई जीवन दिनुभयो, सास दिनुभयो र दिनहुँ मलाई सम्हाल्नुभयो। म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले मलाई बचाउनका लागि आफ्नै प्राणको बलिदान दिनुभयो र मेरा पापहरूका लागि क्रुसमा रगत बगाउनुभयो। हे येशू, तपाईको महान योजनाका लागि म तपाईलाई धन्यवाद दिन्छु। प्रभु, म आफ्नो पूरा मन, आत्मा र जीवन तपाईका चरणहरूमा समर्पित गर्दछु। म जे छु र मेरो जीवनमा जे छ, सबै तपाईको अनुग्रहबाट सम्भव भएको हो। म आफ्ना विचार, इच्छा र योजनाहरू तपाईका पवित्र हातमा सुम्पन्छु। मेरो जीवनको प्रत्येक क्षण तपाईको महिमाका लागि होस्। हे प्रभु, जब म सङ्कट र कठिनाई भएर हिँड्छु, तब मलाई आफ्नो प्रेम र शान्तिमा स्थिर बनाइराख्नुहोस्। मलाई आत्मिक सामर्थ्य दिनुहोस् कि म तपाईको आज्ञामा हिँड्न सकु। जो मानिसहरूले अहिलेसम्म तपाईलाई चिनेका छैनन्, उनीहरूलाई तपाईको प्रेमको अनुभव गराउने माध्यम मलाई बनाउनुहोस्। मेरो आत्मालाई आफ्नो पवित्र आत्माले भरिदिनुहोस्। हे मेरा प्रभु, मेरो परिवार, मित्रहरू र ती सबै मानिसहरूलाई आशिष दिनुहोस् जो मेरो यात्रामा मसँग छन्। बिरामीहरूलाई निको पार्नुहोस्, दुखीहरूलाई सान्त्वना दिनुहोस् र टुटेका आत्माहरूलाई पुनर्स्थापित गर्नुहोस्। हे येशू, म तपाईलाई आफ्नो सम्पूर्ण जीवनको राजा र प्रभु मान्दछु। हे स्वर्गीय पिता, म तपाईको पवित्र र सामर्थी नामको स्तुति गर्दछु। तपाई नै सृष्टिको रचयिता, जीवनको प्रदाता र हाम्रा आत्माहरूका रक्षक हुनुहुन्छ। प्रभु येशू मसीह, म तपाईको रगतको शक्तिलाई स्वीकार गर्दछु र यसलाई मेरो जीवन, परिवार, घर र कार्यस्थलमा लागू गर्दछु। म तपाईको अमूल्य वचनमा विश्वास गर्दछु, जसले भन्छ, जो परमप्रधानको छत्रमुनि बस्छ, उनी सर्वशक्तिमानको छायामुनि सुरक्षित रहन्छ। भजन संग्रह 91:1। हे प्रभु, मेरो आत्मा, मन र शरीरलाई हरेक प्रकारको खराबी, बिमारी, दुर्घटना र शत्रुको षड्यन्त्रबाट सुरक्षित राख्नुहोस्। तपाईको वचनले भन्छ कि प्रभुले तेरो प्रस्थान र आगमनमा अहिलेदेखि अनन्तकालसम्म रक्षा गर्नुहुनेछ। भजन संग्रह 121:8। हे येशू मसीह, म आफ्नो परिवार, मित्र र प्रियजनहरूलाई तपाईको सुरक्षामा समर्पित गर्दछु।
तपाईले उनीहरूका वरिपरि आफ्ना स्वर्गदूतहरूको सेना नियुक्त गर्नुहोस्, ताकि उनीहरू हरेक सङ्कटबाट बचिरहुन्। हामीलाई दुष्टका सबै युक्तिहरू र शैतानी हमलाहरूबाट बचाउनुहोस्। म हरेक भय, चिन्ता र असुरक्षाको भावनालाई तपाईका चरणहरूमा राख्दछु। मलाई यो विश्वास र साहस दिनुहोस् कि तपाईँ सधैँ मसँग हुनुहुन्छ र मलाई कहिल्यै छोड्नुहुने छैन। हे प्रभु, म तपाईँको वचनमा खडा छु, जसले भन्छ, यदि परमप्रधान हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? रोमी 8:31। म यो सत्यलाई स्वीकार गर्दछु कि तपाईँ मेरो लागि लड्दै हुनुहुन्छ र मेरो विजय निश्चित छ। धन्यवाद प्रभु येशू। हे स्वर्गीय पिता, म येशू मसीहको नाममा तपाईँ कहाँ आउँछु। प्रभु, तपाईँ पवित्र र निष्कलङ्क हुनुहुन्छ र म चाहन्छु कि तपाईँले मेरो मनलाई पनि शुद्ध गरिदिनुहोस्। हे प्रभु येशू, तपाईँले भन्नुभएको छ, धन्य हुन् तिनीहरू जसका मन शुद्ध छन्, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। मत्ती 5:8। म तपाईसँग विन्ती गर्दछु कि मेरो हृदयमा भएको कुनै पनि प्रकारको खराबी, कपट, घृणा, ईर्ष्या र छललाई हटाइदिनुहोस्। हे येशू, म आफ्नो मनलाई तपाईँको वचनको जलले धुन चाहन्छु। मैले तपाईँको वचनलाई आफ्नो हृदयमा राखेको छु ताकि म तपाईँको विरुद्धमा पाप नगरौँ। भजन सङ्ग्रह 119:11। हे प्रेमका सागर र शक्तिका स्रोत परमेश्वर, म आज मेरा सारा भारीहरू तपाईँका चरणमा बिसाउन आएको छु। मैले शब्दले, सोचले वा कर्मले गरेका सबै गल्तीहरूका लागि म हृदयदेखि क्षमा माग्दछु। मलाई मेरो विगतको दोषी भावनाबाट मुक्त गर्नुहोस्। म आज ती सबै व्यक्तिहरूलाई पनि तपाईँको नाममा क्षमा गर्दछु जसले मेरो भरोसा तोडे वा मलाई चोट पुर्याए। मेरो हृदयमा अब कुनै बदलाको भाव होइन, तर तपाईँको प्रेमको शान्ति बास गरोस्। भजन सङ्ग्रह 28:7ले भनेझैँ, परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ। मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ। मलाई यस्तो सामर्थ्य दिनुहोस् कि म घृणा भएको ठाउँमा प्रेम र निराशा भएको ठाउँमा आशा छर्न सकौँ। हे स्वर्गीय पिता, तपाईँले मेरो जीवनको लागि एउटा दिव्य योजना बनाउनु भएको छ र म तपाईँको मार्गदर्शनमा हिँड्न चाहन्छु। हे पवित्र आत्मा, तपाईँ मेरो सहायक र मार्गदर्शक हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्दछु कि म तपाईँका आज्ञाहरूको पालन गरौँ र तपाईँको इच्छा अनुरूप जिउन सकौँ। परमेश्वरको पवित्र वचनले भन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझमा भर नपर्नु। आफ्ना सबै चालहरूमा उहाँलाई स्वीकार गर र उहाँले तेरा बाटाहरू सुगम बनाइदिनुहुनेछ। हितोपदेश 3:5-6। हे प्रभु, मलाई एउटा योद्धा बनाउनुहोस् जसले प्रार्थनाको हतियारद्वारा शत्रुको हरेक किल्लालाई ढाल्न सकोस्। म जहाँ जान्छु त्यहाँ तपाईँको उपस्थिति सँगै जाओस्। म संसारको चिन्ता गर्नुको सट्टा तपाईँको राज्य र धार्मिकतालाई पहिलो स्थान दिनेछु। धन्यवाद प्रभु, किनकि तपाईँले मलाई सुन्नुहुन्छ र मलाई कहिल्यै त्याग्नुहुन्न। म यो प्रार्थना येशू ख्रीष्टको सामर्थी नाममा गर्दछु। आमेन, आमेन, आमेन। प्रिय मित्रहरू, प्रार्थना केवल शब्दहरू मात्र होइनन्, यो परमेश्वरसँगको वार्तालाप हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, उहाँको उपस्थितिलाई महसुस गर्नुहोस् र केही क्षण उहाँको आवाज सुन्नका लागि शान्त रहनुहोस्। बाइबलको अध्ययन गर्नुहोस्, आफ्ना विचारहरूलाई परमेश्वरको हातमा सुम्पिनुहोस् र उहाँको योजनामा हिँड्ने संकल्प लिनुहोस्। बिहानको यो सानो आत्मिक साधनाले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ। के तपाईँ तयार हुनुहुन्छ आफ्नो जीवनमा परमेश्वरको चमत्कार देख्नका लागि? आजैदेखि यी 5 प्रार्थनालाई अपनाउनुहोस् र परमेश्वरको अनुग्रहको अनुभव गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।